तपाईँहरूलाई चाहिँ एउटा सरल तरिका चाहिँ भनिदिन्छु। अब मसँग दुईवटा वर्क पर्मिट छ हातमा है। एउटामा चाहिँ स्ट्याम्प लगाएको छ भने अर्कोमा चाहिँ स्ट्याम्प लगाएको छैन। अब यो ओरिजिनल हो होइन भनेर कसरी थाहा पाउने यसलाई? अब यो त ओरिजिनलै हो है त। अब तपाईँको चाहिँ ओरिजिनल हो होइन भनेर पत्ता लगाउनको लागि चाहिँ है, मैले तपाईँहरूलाई चाहिँ एउटा सूची बनाइदिने छु। राम्रोसँग हेर्नुहोस् है, बुझ्नुहोस् है। अनि त्यो एउटा सूची बनाइदिन्छु होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ सरर हेर्नु है। र अर्को माध्यम रहेको छ, तपाईँले चाहिँ यो वर्क पर्मिटलाई कुन ठाउँबाट चाहिँ निकालेको हो त्यो वेबसाइटको चाहिँ इमेल खोजेर चाहिँ तपाईँले चाहिँ इमेल पठाउँदा हुन्छ है त, निर्धक्क तरिकाले है। अनि ओरिजिनल हो होइन भनेर उनीहरूले चाहिँ तपाईँलाई चाहिँ इमेल गर्नेछ है। यो एकदम सरल तरिका म तपाईँलाई भनिदिन्छु। र हामीले डाइरेक्ट यो नम्बरबाट चाहिँ अनलाइन मार्फत चाहिँ हामीले भेरिफिकेसन गर्न मिल्दैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो थाहा हुँदैन है। त्यसैले आफू बच्नको लागि, लिगल तरिकाले रहनको लागि त्यति काम त तपाईँले गर्नुपर्छ पर्छ है। मैले तपाईँहरूको लागि चाहिँ भनिदिएको, सुन्नुहोस्। अब त्यो कसरी पत्ता लगाउने, अब यो प्रदेश कसरी पत्ता लगाउने, अब तपाईँको यो वर्क पर्मिट कुन प्रदेशबाट कहाँबाट निकालेको भनेर कसरी पत्ता लगाउने, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँको यहाँ लेखेको हुन्छ है, कुन प्रदेशको भनेर यहाँ लेखेको हुन्छ है। यो तपाईँको यो लोगो छ नि, यो लोगोको यहाँ लेखेको हुन्छ। यसलाई कपी गर्नुहोस् तपाईँले है। यसलाई कपी गरेर अब तपाईँ चाहिँ सिधै मोबाइलको म्यापमा जानुहोस् है, म्यापमा जानुहोस्। ल, अब म तपाईँहरूलाई त्यहाँ सिकाइदिन्छु है त। जस्तै फोटो खिच्नुहोस् वर्क पर्मिटको, वर्क पर्मिटको यहाँ हुन्छ है तपाईँको। यसलाई चाहिँ कपी गर्नुहोस् है। कपी गर्न नमिले यसलाई चाहिँ जस्ताको तस्तै लेख्नु है त, मिस्टेक नगर्नुहोस् है। अनि यसलाई कपी गरिसकेपछि अब हामी जाउँ गुगल म्यापमा है। अब गुगल म्यापमा गएर चाहिँ हामीले चाहिँ सिधै यसलाई पेस्ट गरिदिउँ है। पेस्ट गरेपछि तपाईँको यहाँ यो केही पनि नगर्नु, सिधै सर्च गर्नु है। सर्च गरेपछि तपाईँको कुन लोकेसन कहाँ हो भनेर आउँछ है, कहाँबाट निस्केको वर्क पर्मिट त्यो सबै देखाउँछ। ल यहाँ हेर्नुहोस्, फोटो पनि सहित बकाइदा तरिकाले, इन्टरनेटको जमाना छ है, आत्तिनु पर्दैन। अब हामीलाई त इमेल चाहिएको। अब इमेल यसको पत्ता लगाउन के गर्नुपर्छ भने हामी चाहिँ अब जाउँ गभर्मेन्ट पिएल यहाँ लेखेको छ नि तल है, तल यो देख्न सक्नुहुन्छ, यो पृथ्वी जस्तो देखिएको छ नि यो, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरेपछि तपाईँलाई गुगल क्रोम केमा खोल्नु मन छ है। अब तपाईँले क्रोममा खोल्नुहोस् है, क्रोममा खोल्नुहोस्। अनि अब यहाँ केही नगर्नु, अब सिधै जानु तल तल फटाफट जानु। हेर्नुहोस् यहाँ कन्ट्याक्ट दिएको हुन्छ है त। ल ल हेर्नुहोस् यहाँ कन्ट्याक्ट छ, कन्ट्याक्ट यहाँ लेखेको छ क्यान्सिलारिया लोज युडब्लु गभर्मेन्ट पिएल, यो चाहिँ इमेल हो है। यसलाई कपी गरेर तपाईँले चाहिँ अब इमेल पठाउनुहोस् है त, इमेल पठाउनुहोस्। र कुनै कुनै भोइभोडिसिपले चाहिँ इमेल राखेको हुँदैन प्रदेशले, कुनै प्रदेशले चाहिँ धेरै जसोले राखेको हुन्छ है। अब यसलाई चाहिँ अब कसरी इमेल पठाउने म अर्को सूची देखाइदिन्छु है तपाईँलाई। अब मैले सूची पनि एउटा तयार पारेर राखिदिएको छु है तपाईँहरूको लागि कसरी पठाउने भनेर। यो सरर एकचोटि पढ्नुहोस् है। मैले यहाँ पढ्न थालेँ भने चाहिँ भिडियो लामो हुनसक्छ। तपाईँले इमेल खोल्नुहोस्, जुन मैले भनेको थिएँ त्यो तरिकाले इमेल खोल्नुहोस्। इमेल खोलेर तपाईँले चाहिँ जस्तो फोटो खिच्नुहोस् होइन, अब फोटो त्यो वर्क पर्मिटको फोटो राम्रोसँग खिच्नुहोस् पिडिएफ अथवा जिपिजी फर्मेटमा। अनि नयाँ इमेल खोल्ने, मतलब आफ्नै इमेल भइहाल्छ त्यो होइन, जिमेल, आउटलुक या कुन कुनबाट पठाउनु मन छ। अब लेख्ने सब्जेक्ट चाहिँ यहीँ दिएको छु, सब्जेक्टमा लेख्नुहोस्।